नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ मैले एउटा फेसबुक सम्बन्धी चाहिँ एउटा टिप्स लिएर आएको छु। मेरो युट्युब च्यानल मार्फत चाहिँ धेरैजना साथीहरूले मलाई प्रश्न गर्नुभयो कि फेसबुक इन्स्टेन्ट आर्टिकल मार्फत चाहिँ हामीले एउटा फेसबुक पेज चाहिँ इन्स्टेन्ट आर्टिकलको लागि चाहिँ मोनिटाइजेसन इलिजिबिलिटी छ कि छैन कसरी चेक गर्ने भन्ने बारेमा चाहिँ साथीहरूले मलाई सोध्नु भएको हुनाले गर्दाखेरि मैले यो चाहिँ भिडियो बनाउँदैछु। मैले भिडियोमा तपाईँहरूलाई चाहिँ टोटली रूपमा चाहिँ कहाँबाट चेक गर्ने भन्ने विषयमा अथवा त्यसको इलिजिबिलिटीको बारेमा चाहिँ तपाईँलाई म बुझाउने छु। साथीहरू, भिडियो चाहिँ कम्प्लिट रूपमा हेरिदिनु होला। र सर्वप्रथम साथीहरू, तपाईँले चाहिँ आफ्नो फेसबुक पेजलाई चाहिँ मोबाइलमा तपाईँले ओपन गर्नुहुन्छ भने गुगल क्रोम ब्राउजरबाट ओपन गर्नुहोस् र यहाँ चाहिँ अब लेफ्ट साइड कर्नरमाथि चाहिँ तिनवटा डट भएकोमा तपाईँले क्लिक गरेर डेस्कटप मोड बनाएर चाहिँ तपाईँले काम गर्नुभयो भने सजिलो हुन्छ। ठ्याक्कै चाहिँ डेस्कटपकै चाहिँ इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ र कम्प्युटरबाट गर्ने साथीहरूको लागि त केही छैन। अब साथीहरू, तपाईँले फेसबुक खोलिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो फेसबुक पेजमा जानुपर्ने हुन्छ। अनि यहाँ फेसबुक पेजमा आइसकेपछि तपाईँले अब कुन फेसबुक पेजको चाहिँ चेक गर्ने हो अथवा कुन फेसबुक पेजको चाहिँ इलिजिबिलिटी र क्राइटेरियालाई तपाईँ हेर्न चाहनुहुन्छ त्यो पेज चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। मेरो चाहिँ यहाँनिर मल्टिपल पेज भएको अवस्थामा चाहिँ म एउटालाई सिलेक्ट गर्छु। अब तपाईँले आफ्नो फेसबुक पेजको चाहिँ इन्टरफेसमा तपाईँ आइसक्नुभयो। मेन चाहिँ तपाईँको होम पेजमा आउनुभयो। होम पेजमा आइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। तपाईँ फेसबुक पेज चलाउने मान्छेहरूलाई त राम्रोसँग यो थाहा हुनुपर्छ। अनि यसमा आइसकेपछि तपाईँले के गर्नु पर्यो भने यहाँदेखि स्क्रोल डाउन अलिकति तल जानुभयो भने यहाँ तपाईँले चाहिँ यो पब्लिसिङ टुल भन्ने चाहिँ एउटा टुल देखिराख्नु भएको होला, जस्ट तपाईँले चाहिँ यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर रिडाइरेक्ट भएर आइपुग्नुहुन्छ। यस्तो इन्टरफेस खुल्छ। यहाँ आइसकेपछि तपाईँको चाहिँ क्रिएटर स्टुडियोमा तपाईँले क्लिक गर्नुहोस्। क्रिएटर स्टुडियोमा क्लिक गरेपछि तपाईँ ठ्याक्कै यहाँनिर चाहिँ आइपुग्नुहुन्छ। यो चाहिँ तपाईँको होम लेखेर यहाँ देखाएको छ र यहाँ माथि चाहिँ होम पनि देख्न सक्नुहुन्छ। अनि जुन पेज तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो पेज चाहिँ यहाँनिर देखाउँछ। माथि तपाईँले यहाँ देखिराख्नु भएको छ मेरो फेसबुक पेज चाहिँ यो सन्देश प्रवाह भन्ने। त्यसपछि तपाईँले चाहिँ अलिकति जस्ट तल आएपछि तपाईँको चाहिँ यहाँनिर यो मोनिटाइजेसन भन्ने अप्सन तपाईँले देख्नुभयो होला। जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ ओभरभ्यूमा क्लिक गर्नुहोस्। ओभरभ्यूमा क्लिक गरिसकेपछि तपाईँले जस्ट अलिकति स्क्रोल डाउन गरेर तल जानुभयो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ अब जस्तो अदर मोनिटाइजेसन टुल्स भनेर यहाँ माथि दिएको छ होइन। अब यहाँदेखि तल चाहिँ जतिवटा फेसबुक पेजबाट चाहिँ हामीले मोनिटाइजेसन गर्न सकिन्छ त्यसको टुलहरू चाहिँ यहाँ सो गरिएको छ है त। तपाईँको चाहिँ अब इन स्ट्रिम एड्सको लागि चाहिँ अब कति चाहिँ इलिजिबिलिटीको लागि चाहिँ कति फलोवर चाहिन्छ, कति चाहिँ अब वाच टाइम चाहिन्छ भनेर देखाएको छ। यसको बारेमा पनि तपाईँलाई म भनिदिन्छु। यसको इनस्ट्रिम एड्सको बारेमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि तपाईँले जुन भिडियोहरू चाहिँ फेसबुकमा पोस्ट गर्नुहुन्छ होइन, एडिटिङहरू गरेर त्यसको बिच बिचमा चाहिँ तपाईँले एडहरू लगाउनु भयो अथवा चाहिँ सो अफ गर्नुभयो भने त्यसलाई चाहिँ इनस्ट्रिम एड भनिन्छ है। यो चाहिँ तपाईँको युट्युबमा जस्तै हो। युट्युबमा पनि तपाईँको चाहिँ भिडियोहरू चाहिँ प्ले भइरहेको बेलामा चाहिँ भिडियोको बिच पार्टमा अथवा छेउ पार्टमा होइन तपाईँको चाहिँ एड देखाउँछ गुगल एडसेन्सले। र यो पनि फेसबुकको पेजको चाहिँ यो इनस्ट्रिम एड भन्ने पार्ट चाहिँ इनस्ट्रिम हो। यो चाहिँ इनस्ट्रिम पार्टमा चाहिँ तपाईँको चाहिँ एड देखाउँछ। यसको लागि भनेको तपाईँको 10,000 फलोवर हुनुपर्छ। त्यसपछि चाहिँ अब 30,000 एक मिनटको चाहिँ तपाईँको 30,000 मिनट चाहिँ तपाईँको चाहिँ यहाँ वाच टाइम हुनुपर्छ विथिन लास्ट 60 डे भनेको छ होइन। तपाईँको चाहिँ 60 दिनभित्रमा भनेको चाहिँ यो क्राइटेरिया भनेको चाहिँ तपाईँले पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यसपछि तपाईँको फ्यान सब्सक्रिप्सन छ होइन। यो चाहिँ भर्खरै फेसबुकले लन्च गरेको यो चाहिँ मोनिटाइजेसन टुल हो। यसको बारेमा चाहिँ अब 10,000 फलोवर भनिदियो होइन, अथवा तपाईँको चाहिँ 250 रिटर्निङ भ्युवर भनिदियो होइन। यो रिटर्निङ भ्युवर के हो भने साथीहरूलाई अब अलिकति कन्फ्युजन हुनसक्छ। रिटर्निङ भ्युवर भनेको के भन्दाखेरि अब कोही पनि मान्छे तपाईँको एउटा फेसबुक पेजमा कन्टेन्ट रिड गर्नको लागि आइसकेको छ भने त्यो मान्छे दोस्रोपल्ट पनि त्यो मान्छे चाहिँ तपाईँको फेसबुक पेजमा आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ फेसबुकको अल्गोरिदमले भनेको वाच गरिरहेको हुन्छ होइन। अब 250 जनाको चाहिँ भ्युवर अब तपाईँको जस्तो 10,000 फलोवर छ होइन, 10,000 फलोवरमा भनेको 250 जना चाहिँ तपाईँको मस्ट रिटर्निङ चाहिँ हुनैपर्छ क्या, तपाईँको आर्टिकल रिड गर्नको लागि होस् अथवा चाहिँ तपाईँको चाहिँ भिडियो हेर्नको लागि होस्, 250 जना चाहिँ रिटर्निङ भएको हुनुपर्छ। यानि कि 250 जनाले चाहिँ तपाईँको कन्टेन्टहरू भनेको चाहिँ रि गरी गरी पढेको हुनुपर्छ क्या। जस्तो आज एउटा कन्टेन्ट अपलोड गर्नुभयो, त्यो मान्छेले आज हेऱ्यो होइन, अनि त्यही मान्छे भनेको चाहिँ अब तपाईँको अर्कोपल्ट पनि फेरि चाहिँ तपाईँको फेसबुक पेजमा आएर चाहिँ कन्टेन्ट हेऱ्यो, रिड गर्यो भने त्यसलाई चाहिँ अब हामीले रिटर्निङ भ्युवर भनिन्छ। 10,000 फलोवरमा 250 जना चाहिँ तपाईँको रिटर्निङ भ्युवर चाहिन्छ। यसको इलिजिबिलिटी क्राइटेरिया होइन, यो माथि यो दुईटामा चाहिँ एकैपल्ट चाहिँ क्राइटेरिया पुरा गरे पनि हुन्छ, अथवा भएन भने यो तलको दुईटा क्राइटेरिया चाहिँ तपाईँले फ्यान सब्सक्रिप्सनको लागि चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तलको चाहिँ के छ भन्दाखेरि 50,000 पोस्ट इङ्गेज भनेको छ। तपाईँको फेसबुक पेजको जति चाहिँ कन्टेन्टहरू तपाईँले अपलोड गर्नुहुन्छ त्यसको चाहिँ इङ्गेजमेन्ट भनेको 50,000 हुनुपर्छ। अनि त्यसपछि अथवा 1,80,000 मिनट भ्यू गरेको हुनुपर्छ है त। अब तपाईँलाई फ्रेन्ड सब्सक्रिप्सनमा मोनिटाइज गर्नको लागि चाहिँ कि त यहाँ तलको दुईटा तपाईँले क्राइटेरिया पुरा गर्नु पर्यो, कि होइन भने यो माथिको तपाईँले क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। फ्रेन्ड सब्सक्रिप्सनको बारेमा तपाईँले बुझ्नुभयो। अब आयो हाम्रो नम्बर 3 मा चाहिँ इन्स्टेन्ट आर्टिकलको बारेमा चाहिँ साथीहरूले मलाई चाहिँ धेरैले प्रश्न सोध्नुभयो होइन, मेरो इन्स्टाग्राममा चाहिँ आएर पनि मलाई मेसेजहरू गर्नुभयो कि इन्स्ट्यान्ट आर्टिकलमा चाहिँ हामीले मोनिटाइज गर्नको लागि चाहिँ पेज इलिजिबिलिटी छ कि छैन भनेर कसरी चेक गर्ने भनेर भन्नुभयो होइन। अब वास्तवमा भन्नुपर्दाखेरि साथीहरू यो इन्स्ट्यान्ट आर्टिकलको लागि चाहिँ तपाईँको फेसबुकले यति नै फलोवर चाहिन्छ अथवा चाहिँ यति नै इङ्गेजमेन्ट चाहिन्छ, यति नै भ्युवर र यति नै वाच टाइम चाहिन्छ भन्ने चाहिँ कुनै पनि क्राइटेरिया अहिलेसम्म तोकेको छैन। तपाईँले चाहिँ स्पष्ट रूपमा तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन। तर यहाँ चाहिँ के भनिएको चाहिँ छ भन्दाखेरि best for article publisher with quality content and active readership भनेको छ है। तपाईँको चाहिँ यो दुईवटा कुरा चाहिँ अनिवार्य रूपमा हुनु पर्यो। तपाईँको चाहिँ आर्टिकल जब पोस्ट गर्नुहुन्छ त्यो पोस्ट गरिएको आर्टिकलहरू चाहिँ तपाईँको क्वालिटी हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ है त। कसैको कपी गरेर तपाईँले चाहिँ आफ्नो फेसबुक पेजमा हाल्नुभएको छ भने त्यो चाहिँ इलिजिबिलिटी क्राइटेरियाभित्र पर्दैन। र अर्को कुरो भनेको चाहिँ रिडरसिप। तपाईँको रिडरसिप मैले अघि चाहिँ माथि त्यो इन्स्ट्रिम एडमा भनेको जस्तै तपाईँको रिडरसिपहरू भनेको चाहिँ तपाईँको एकदम एक्टिभ हुनु पऱ्यो के। अब तपाईँको चाहिँ 1 लाख 1.5 लाख चाहिँ फेसबुक पेजमा लाइक पनि हुने र फलोवर पनि हुने होइन। अनि तपाईँको चाहिँ अब हामीले कन्टेन्टहरू पोस्ट गरेको चाहिँ अब 1 लाख 1.5 लाख रुपियाँ, 1 लाख 1.5 लाख चाहिँ फलोवर भएको ठाउँमा भनेको होइन, अब तपाईँको 10 जना 15 जना 100 200 जनाले पनि चाहिँ रिडिङ गरिदिएन भने, त्यो आर्टिकल ओपन गरिदिएन भने त्यो पनि तपाईँको चाहिँ मिनिमल रिडरसिप चाहिँ भनेर अहिले फेसबुक पेजले भन्छ होइन। फेसबुकको चाहिँ त्यो अहिले नयाँ 2021 देखि यता भनेको चाहिँ चेन्ज गरेको छ। तपाईँले चाहिँ मिनिमल रिडरसिप भनेको चाहिँ जसरी पनि तपाईँले कम्प्लिट गरेको हुनुपर्छ। भन्नुको मतलब तपाईँको चाहिँ एउटा वेबसाइटमा जस्तो तपाईँले चाहिँ इन्स्ट्यान्ट आर्टिकल तपाईँले फेसबुक पेजसँग चाहिँ कनेक्ट गरेर जब मोनिटाइज गर्नुहुन्छ त्यो वेबसाइटमा ब्लगर होस् अथवा तपाईँको चाहिँ वर्डप्रेस होस्, त्यो दुइटै वेबसाइटमा भनेको चाहिँ तपाईँको मिनिमम पनि तपाईँको 30 डेजमा होइन तपाईँको चाहिँ 30 देखि 40K viewers चाहिँ हुनुपर्छ। तपाईँको 30 दिनमा भित्रमा भनेको तपाईँको वेबसाइटमा चाहिँ ट्राफिकको भिजिट कति हुनु पर्यो, भ्युवर कति हुनु पर्यो भन्दाखेरि 30 देखि 40 हजार को रेसियोमा तपाईँको भिजिटरहरू आए भने त्यो पेज चाहिँ मिनिमल रिडरसिप अन्तर्गतमा चाहिँ क्राइटेरिया पार गरेको छ भनेर बुझ्नु पर्यो। तपाईँको डोमेन चाहिँ तत्कालै फेसबुकले एप्रुभ गरिहाल्छ है त। तपाईँले यो कुरो बुझ्नुभयो होला। निश्चित रूपमा चाहिँ तपाईँको क्राइटेरिया छैन इन्स्ट्यान्ट आर्टिकलको लागि है त। आर्टिकल पब्लिसर चाहिँ क्वालिटी हुनु पर्यो र रिडरसिप चाहिँ तपाईँको एकदम राम्रो हुनु पर्यो होइन। तपाईँले पोस्ट गरेको आर्टिकलहरू भनेको चाहिँ फलो गरेर बसेका ती मेम्बरहरूले, त्यहाँ चाहिँ लाइक गरेर बसेका मेम्बरहरूले भनेको चाहिँ पढ्न पर्यो र त्यो तपाईँको वेबसाइटको आर्टिकल चाहिँ ओपन गरेर हेर्नु पर्यो। त्यो चाहिँ यसको आवश्यकता हो अहिलेको लागि। फेसबुकले चाहिँ त्यसो भनेको छ। र अर्को कुरो के पनि राख्नु भने अब नयाँ कसै कसै साथीहरूले चाहिँ यस्तो पनि भन्नुभयो, मैले भर्खर भर्खरै चाहिँ फेसबुक पेज चाहिँ बनाएको, त्यसमा चाहिँ तपाईँको इन्स्ट्यान्ट आर्टिकलको चाहिँ लागि मोनिटाइजेसन टुल चाहिँ इलिजिबल भएको छैन, not eligible भनेर देखाएको छ, यो के हो भनेर पनि साथीहरूले सोध्नु भएको छ होइन। जस्तो यसको लागि चाहिँ म माथि तपाईँलाई यहाँ माथि लान्छु। अब तपाईँले यहाँ माथि देखिसक्नु भएको छ स्ट्याटस भनेर भनेको छ होइन, यो नो मोनिटाइजेसन ब्रिच, यानि कि तपाईँको फेसबुकको पोलिसीसँग यो पेजले अथवा यो डोमेनले भनेको चाहिँ त्यसको विरुद्धमा भनेको कुनै पनि गतिविधि गरेको छैन भनेर बुझ्नु पऱ्यो हामीले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, your page is able to earn money because it is following our partner monetization policy भनेको छ।
हैन। चाहिँ तपाईको फेसबुक पेजको पनि आफ्नै एउटा पोलिसीहरू हुन्छ मोनिटाइजेसनको हैन, यसको पनि आफ्नै रुलहरू हुन्छ, त्यो रुललाई चाहिँ हामीले फलो गर्न सक्नुपर्छ। तब मात्र तपाईले चाहिँ यसबाट एउटा कन्टेन्ट क्रिएटर बनेर तपाईले यसबाट इन्स्ट्यान्ट आर्टिकल मार्फत पैसा कमाउन सक्नुहुन्छ। अनि तपाईले यहाँ देखिराख्नु छ यतापट्टि साइडमा एक्सन रिक्वायर्ड भनेर भनेको छ हैन। यो मेरो पेज चाहिँ अहिले इन्स्ट्यान्ट आर्टिकलको लागि चाहिँ मोनिटाइजेसन हुनको लागि रेडी छ है त। र यसमा चाहिँ के कुरो बुझ्नु पर्यो भने तपाईको फेसबुक पेज मात्रै रेडी भएर पनि भएन क्या, तपाईको डोमेन जो तपाईको वेबसाइटमा पनि तपाईको चाहिँ एक महिनामा भनेको 30 देखि 40 हजारको रेसियोमा तपाईको भिजिटरहरू छन्, तपाईको भ्युवरहरू छन्, तपाईको रिडर्सहरू छन् भने त्यो अवस्थामा मात्रै तपाईले चाहिँ मिनिमल रिडरसिप भन्ने फेसबुकको क्राइटेरिया छ, त्यसलाई तपाईले पार गर्न सक्नुहुन्छ। तब मात्रै तपाईको डोमेन चाहिँ जति बेला तपाईले साइट कनेक्ट गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईको फेसबुकले तत्कालै एप्रुभ गरिदिन्छ। यदि तपाईको चाहिँ अब फेसबुकले भनेको अनुसार अथवा रिडरसिप क्राइटेरिया चाहिँ पार गर्न सकेको छैन भने त्यो खण्डमा तपाईको डिले गरिदिन्छ, तपाईको फेसबुक पेजले चाहिँ फेसबुक टिमले चाहिँ तपाईको डोमेनलाई एप्रुभ गर्दैन। र यो फेसबुक पेज चाहिँ मेरो न्युज वेबसाइटको पेज हो। यसको चाहिँ अहिले स्टार्ट सेटअप भनेर तपाईले देखिराख्नु भएको छ हैन। यो चाहिँ यसको मतलब के हो भन्दाखेरि तपाईले यहाँ मजाले देख्न सक्नुहुन्छ, agree to terms and condition, add to production article for review, setup monetization भनेको छ। यसको मतलब चाहिँ यो हामीले यसबाट पैसा कमाउन सकिन्छ, यानि कि फेसबुक इन्स्ट्यान्ट आर्टिकलको लागि चाहिँ क्राइटेरिया फुलफिल छ। अब हामीले डोमेनसँग लगेर कनेक्ट गरेर इन्स्ट्यान्ट आर्टिकल मार्फत कन्टेन्ट पब्लिसर गरेर हामीले पैसा कमाउन सक्छौँ। र तपाईँले यहाँ माथि साफ साफ पनि लेखेको देख्नुभएको होला, यहाँ you have a new tool to set up, complete this task to start earning भनेको छ। यसमा तपाईँले सेटअपमा क्लिक गर्नुभयो भने तपाईँले सेटअप गर्न सक्नुहुन्छ इन्स्ट्यान्ट आर्टिकलको लागि। र अर्को कुरो साथीहरूको चाहिँ के पनि छ भने अब कतिजना साथीहरूलाई भनेको चाहिँ फेसबुकले जब 2021 लाग्यो, 2021 देखि यता भनेको चाहिँ आफ्नो इन्टरफेसहरू सबै चेन्ज गरिरहेछ, आफ्नो चाहिँ फेसबुक पोलिसीहरू तपाईँको चाहिँ अब पेजको इन्टरफेसहरू सबै चेन्ज गरिरहेको छ। त्यसले गर्दाखेरि कति साथीहरू चाहिँ अलमल्ल पनि पर्न सक्नुहुन्छ कि हामीले मोनिटाइजेसनको लागि चाहिँ कहाँ गएर हामीले चेक गर्ने भन्ने साथीहरूलाई चाहिँ अलिक दुविधा पनि परेको होला। त्यस्तो साथीहरूको लागि चाहिँ यो भिडियो एकदम इन्फर्मेटिभ हुनेछ। यदि तपाईँको फेसबुक चाहिँ इन्स्ट्यान्ट आर्टिकलमा मोनिटाइजेसनको लागि रेडी छैन, क्राइटेरिया फुलफिल छैन भने तपाईँले यहाँ यो स्टार्ट अपको ठाउँमा चाहिँ लर्न मोर भनेर देख्न सक्नुहुन्छ है। यहाँ लर्न मोर भनेर देख्न सक्नुहुन्छ। अथवा अरू पेजहरूको पनि तपाईँले चाहिँ इजिबिलिटी तपाईँले चेक गर्न चाहनुभयो भने यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो भ्यू पेज इजिबिलिटी भनेर चाहिँ तपाईँले यहाँ गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो हेरेर पक्कै पनि तपाईँहरूले फेसबुक पेज सम्बन्धी चाहिँ इन्स्ट्यान्ट आर्टिकल मार्फत चाहिँ हामीले कसरी पैसा कमाउन सकिन्छ र त्यो भित्र चाहिँ अब क्राइटेरिया के के हुन् लिटरली रूपमा तपाईँहरूले बुझ्नुभयो होला हैन। योभन्दा बृहत रूपमा तपाईँहरू अझै जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने फेसबुक पेजको पोलिसी भाइलेसनको लागि अनि त्यसलाई चाहिँ अब फिक्स गर्ने इस्युहरू के के हुन् भन्ने कुरा तपाईँ बुझ्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने कृपया यो रातोकलम अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिराख्नु होला, ताकि आगामी दिनहरूमा मैले चाहिँ अपडेट गर्ने यस्तै खालको चाहिँ उपयोगी भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुन्छ। र।